म पनि लागेको थिएँ परदेश, मनमा हजारौँ सपना लिएर, ऋण तिर्ने, घर बनाउने, एउटा सुन्दर परिवार र सुखी साथ जीवन बिताउने। अनि एउटा बच्चादेखिकै सपना, महिनाको पहिलो तलबले टक्क दामी एन्ड्रोइड मोबाइल किन्ने। 17/1/2017 जब आफ्नो गन्तव्य स्थानमा पुगेर ट्रेनबाट नामेर जब सहरको परिवेश देखेँ, हेरेको हेरे भएको थिएँ त्यो ठुल्ठुला बिल्डिङहरू। सहरको धुलो धुवाँ, गाडीको घरघरी आवाज, ट्राफिकले वाक्क भइसकेँ म। म त गाउँको स्वच्छ हावा, हरियाली, चराको किलहरी, खुला खेतमा दौडेर हुर्किएको मान्छे। बाबाले जोत्नु जा भन्दा नसुने झैँ गरेर क्रिकेट खेल्ने ब्याट बोकेर 3 किलोमिटर डाब्लिङ साइकल चलाएर खेलेर हिँड्ने म आज अरूको तल काम गरेर पसिना बगाउँदैछु। मालिकको गाली, म्यानेजरको गाली, स्टाफको गालीले मन विरक्तिएको छ। म त आमाको मिठो बोली, बाबाको स्नेहमा हुर्किएको मान्छे। जब आमाले बिहानीको 7 बजी छोरा उठ छोरा उठ भनेर सिरक तान्दा, एकछिन न आमा भनेर त्यो तानेको सिरकलाई उठाएर फेरि मुख सुख छोपेर 9-10 बजीसम्म सुत्ने म आज बिहानीको 4 बजीको एलार्म बज्दा जुरुक्क उठेर ड्युटी जाँदैछु। सहरको एक्लोपन, आफन्तको याद, यहाँको नबुझ्दो भाषाले सुकाइसकेको छ मलाई। म त साथीभाइसँग हरियो चौरीमा घाँटी फुलाई फुलाई गान गाउँदै गाई चराइ हिँड्ने मान्छे।